आजको वचनको शीर्षक छ कि प्रार्थनामा शक्ति छ। हेर्नुहोस् है, केमा शक्ति छ? प्रार्थनामा शक्ति छ। आज हामीलाई खाँदै गर्दा अहिलेसम्म यहाँसम्म आउनको निम्ति नै हामीलाई के चाहिन्छ? शक्ति चाहिन्छ कि चाहिँदैन? एउटा केही काम गर्नको निम्ति पनि शक्ति चाहिन्छ क्या। अनि त्यो शक्ति प्राप्त गर्नलाई हामीलाई के चाहिन्छ त? खाना चाहिन्छ, भोजनको खाँचो हुन्छ। अनि त्यही भोजनहरू हामी लगाउँछौँ, किनेर खान्छौँ क्या है। अनि खाना पनि हामीले थरी थरी खान्छौँ। बिहानमा छुट्टै खान्छौँ, अनि फेरि अब कहिले 10 बजे खाला, कहिले 12 बजे खाला खाना, त्यो फेरि छुट्टै हुन्छ, फेरि खाजा छुट्टै हुन्छ, हो कि होइन? छुट्टा छुट्टै प्रकारको खाना खान्छौँ क्या हामीले। शक्ति दिनको निम्ति पनि हामीले, शक्ति पाउनको निम्ति नि हामीले छुट्टा छुट्टै खाना खान्छौँ। जसरी हामी छुट्टा छुट्टै खानाद्वारा छुट्टा छुट्टै शक्ति पाउँछौँ, त्यसै गरेर पनि हामीले प्रार्थना गऱ्यौँ भने पनि शक्ति पाउँछौँ। प्रार्थनाको पनि के छ, त्यस्तै खाना जस्तै छुट्टा छुट्टै छ नि त प्रार्थनाहरू। निको हुने प्रार्थना छुट्टै छ, आशिष हुने प्रार्थना छुट्टै छ, परिवर्तन हुने प्रार्थना छुट्टै छ, बुद्धि प्राप्त गर्ने प्रार्थनाहरू छुट्टै छ, होइन? तर हामी कुन तरिकाले प्रार्थना गरिरहेका छौँ? तर जस्तो सुकै प्रार्थना भए पनि प्रार्थनामा चाहिँ शक्ति छ प्रियहरू। आज यदि तपाईँले त्यो शक्ति प्राप्त गर्न चाहनुहुन्छ भने, तपाईँले शरीरलाई शक्ति होस्, ताकत होस् भनेर तपाईँ खाना खानुहुन्छ भने, तपाईँ आत्मामा शक्ति बल पाउन चाहनुहुन्छ भने प्रार्थनामा लाग्नुहोस्, किनभने प्रार्थनामा चाहिँ शक्ति छ। यो कुरा चाहिँ मैले होइन, बाइबलद्वारा लिएर आएको छु। प्रार्थनामा कति शक्ति हुँदो रहेछ भन्ने कुरा आज तपाईँ र मैले बाइबलबाट हेर्नेछौँ। ढिलो नगरिकन 1 शमूएल 1:10 म पढ्नेछु है। पहिला चाहिँ 1 शमूएल 1:10 हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन् रे। हेर्नुहोस् है, हन्ना भन्ने व्यक्तिको कहानी चाहिँ योभन्दा पनि अघिल्लो पनि भनेको छ। हन्ना चाहिँ एउटा बाजी स्त्री भनौँ है, बच्चा नभएको क्या, लामो विवाह गरेर लामो समयसम्म पनि उनको चाहिँ बच्चा थिएन। उनको चाहिँ सौता पनि थियो, पनिन्ना भन्ने, त्यसको चाहिँ छोराछोरी थियो। त्यो सौताले चाहिँ सधैँ पिराउँथ्यो, त त बाजी, तैँले त एउटा सन्तान जन्माउन पनि सकिनस्, के को ठुलो कुरा गरेको छस्, यस्तै भन्थ्यो होला होइन, सौताको जातै त हो। अनि चाहिँ उनलाई चाहिँ साह्रै मनमा पिर थियो नि त। पिर हुन्छ कि हुन्न भन्नुहोस् त? हरेकसँग पिर हुन्छ होइन। आज बच्चा नजन्माउने बच्चा बाजी स्त्रीसँग पनि त्यो पिर छ क्या। आज हामीले हरेकसँग भन्छ, बाइबलमा पनि हरेक मानिससँग यो पिर छ। अनि हन्नाले मनमा ठुलो पिरसहित रोएर परम प्रभुसित प्रार्थना चढाइन्थे। सानो होइन रहेछ, ठुलो पिर रे क्या। ठुलो भनेको सानो भनेको र ठुलो दिनदिनै कति सुन्नु परेको थियो त्यो बिचरा। त्यो सौताको छोराछोरी जाँदा पनि, ओइ मेरो छोरालाई किन छुन्छस्, मेरो छोरीलाई किन छुन्छस्, एउटा त जन्माउन सकिनस्, आफै जन्माएर खेला न भन्थ्यो होला, कामला भन्थ्यो होला होइन। दिनदिनै हेपाइ खानु परेको थियो होला के। त्यही भएर त्यो हन्नालाई चाहिँ ठुलो पिर थियो। अनि उनले चाहिँ ठुलो पिरसहित रोएर के गरेर, रोएर परम प्रभुसित प्रार्थना चढाइन्। आज तपाईँ रुँदै कहाँ जानु भन्नुहुन्छ प्रियहरू? आज हरेकसँग पिर छ, चिन्ता छ, तर तपाईँ कहाँ जानुहुन्छ थाहा छैन। तर यहाँ हन्ना चाहिँ परमप्रभुको सामु गइन् क्या। यिनलाई चाहिँ थाहा थियो कि परमप्रभुको सामु मैले मेरो आँसु देखाएँ भने, मैले प्रार्थना गरेँ भने, मेरो मनको दुःखका कुराहरू पोखेँ भने उहाँले चाहिँ मलाई आनन्द दिनुहुन्छ, शान्तिले भर्नुहुन्छ भन्ने कुरा थाहा थियो। आज तपाईँहरूलाई यी कुरा थाहा नहुन सक्छ, त्यही भएर बाहिरका मान्छेले भनेर हुन्छ कि भन्नुहुन्छ क्या, बाहिरी स्रोतहरू खोज्नुहुन्छ। तर यहाँ चाहिँ खोज्नुपर्ने कसलाई हो? परमेश्वरलाई हो। अनि त्यसपछि 10मा अनि 12मा म एकैचोटि 12मा पढेँ। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्, एलीले तिनका ओठ चलेका देखे रे। धेरै बेरसम्म, थोरै नि होइन नि त। ठुलो पिर भएको मान्छेले के गर्नु पर्यो? धेरै बेर प्रार्थना गर्नु। समस्या ठुलो छ, एकछिन धन्यवाद प्रभु, हलेलुया प्रभु, तपाईँले सुरक्षित राख्नुभयो, धन्यवाद भनेर हुँदैन। जति ठुलो समस्या उति धेरै प्रार्थना गर्नु पर्यो क्या। हामी डाक्टरकोमा जाँदा नि जति ठुलो समस्या हुन्छ, जति ठुलो रोगहरू देखाउँछ नि, त्यति नै धेरै हामीले औषधिहरू खानुपर्छ, धेरै केयर गर्नुपर्छ, हो कि होइन भन्नु त? बेला बेलामा चेक गर्नुहुन्छ, चेक गर्न जानुपर्छ। त्यसरी नै यहाँ पनि ठुलो पिरसहित ठुलो पिर थियो, त्यही भएर धेरै बेरसम्म प्रार्थना गरिन्। प्रार्थना गर्दै गर्दाखेरि मलाई यस्तो उस्तो भनेर हल्ला गरेर गरिनन् क्या, मनले गरिन्। अनि पुजारी एलीले यो बेलाको समयमा पास्टर जस्तै क्या, ऊ बेला चाहिँ पुजारी थिए है। एलीले चाहिँ के गरेका छन् त? उनले चाहिँ ओठमाथि चलेको देखेको कारणले उनलाई चाहिँ रक्सीले मातेकी स्त्री भनिन्। यो त मद्यले मातेको महिला हो भनेर उनले चाहिँ सोचे है।
उनले चाहिँ सोचिन्। अनि 13मा हन्ना मनमा नै प्रार्थना गरिरहेको थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भन्ने ठाने है, भनी ठाने। अनि त्यसपछि 15मा तिनले जवाब दिइन। अब एलीले चाहिँ यो चाहिँ मातेको स्त्री हो भनेर ठाने, सोची, अनि तिनले भने। अनि चाहिँ 15मा चाहिँ है हन्नाले तिनले जवाब दिइन्, यस्तो होइन मेरा प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ, मैले कुनै मद्य पिएकी छैन, म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु। कसको सामु? परम प्रभुको सामु। प्रार्थना गर्नु भनेको के रहेछ थाहा पाउनुभयो? कतिले प्रार्थना भनेको म त जान्दैन, म त गर्न जानेकै छैन भन्नुहुन्छ नि प्रार्थना। प्रार्थना भनेको त आफ्नो मनको दुःख परमेश्वरलाई पोख्नु हो क्या। हाम्रो कति धेरै मनमा पिर हुन्छ नि त, अनि हामी अरू मान्छेलाई सुनाउन जान्छौँ क्या, मेरो त यस्तो यस्तो भयो भाइ, यस्तो के गर्ने र भन्छौँ। तर चाहिँ यो गल्ती हो नि त। त्यो मान्छेले बल्ल खा भन्छ नि, त्यही सानो कुरालाई ठुलो बनाएर गाउँभरि गराइदिन्छ क्या। तर परमेश्वरको सामु गएर भन्नुहोस् त, कसैले कहीँ पनि लाँदैन। परमेश्वरले सुन्नुहुन्छ, त्यो दुःखलाई बुझ्नुहुन्छ क्या है। मैले चाहिँ मनको दुःख पोखिरहेको छु। प्रार्थना गर्नु भनेको त दुःख पोख्नु पो रहेछ होइन एउटा कुरामा है। हेर्नुहोस्, आजदेखि बुझ्नुहोस्। अनि 16मा हजुर मलाई यस्तो निच नठान्नु होला, मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु रे। दुःख र कष्ट ज्यादा भएर के गरेको छु? प्रार्थना गरेको छु। दुःख र कष्ट ज्यादा हुने मान्छेले के गर्नु पर्दो रहेछ? प्रार्थना गर्नु पर्यो। अहिले हामी के सुतेर निको हुन्छ? अब अरूले प्रार्थना गरेर निको हुन्छ? घुँडा टेक्नु पर्यो क्या, पश्चाताप गर्नु पर्यो, आफ्नो समस्या दुःख देखाउनु पर्यो। पुरा हस्पिटल जानु पर्यो भने चाहिँ पुरा हजुर पहिल्यै क्या रगत जाँच्नु पर्छ भन्दा पहिल्यै पाखुरा सरकार गरेर जान्छौँ क्या हामी। हेर्नु त, त्यो खुसी हो कि होइन? अहिले हामी के गर्नु पर्यो? दुःख र पिर छ भनेर प्रार्थना गर्नुको साटो त गर्नु नै छैन, अरूले गर्दै गरिदेऊ, ए लीलाले गरिदिन्छन्, म त सुत्छु, म जेसुकै गर्नु, म सन्चो नभएर के भयो त, त्यो लीलाले गरिदिने हो। तिनी त अगुवा हो, हाम्रो मण्डलीको अगुवा, त्यो पास्टरले गर्ने हो, मैले किन गर्ने नि, म त 24 घन्टा सुतेर बिताउँछु। हामी यस्तो विश्वासी छौँ। दुःख र कष्ट ज्यादा भएको मान्छेले त प्रार्थना गर्नु पर्यो नि, हरेक घडी आउँदाखेरि प्रार्थना गरेको देखिनु पर्यो क्या, हो कि होइन भन्नु त? पानी ल्याइदिएर आउँदा पनि, केही ल्याइदिएर आउँदा पनि पुरा प्रार्थना गरेको, परमेश्वरसँग समय बिताएको देख्नु पर्यो नि त। तर त्यो छैन। आज भरोसा अरूमा छ, गर्दै गर्दैस् नगर्दैन मलाई के मतलब रे, ए गरेको छ हामी त। हेर्नुहोस् त, अरूले गर्दैन आफूलाई उनी जस्तो गरेको छ। मलाई भोक लागेको छ, करिश्मा खाइदे भन्दै नाच्दै गरेर म अगाउँछु र म खानाको लागि त खोइ खोइ म छिटो गरेर खानुपर्छ है मलाई ल्याऊ भनिन्छ क्या हामी। अहिले प्रार्थना गर्नु पर्यो भने दुःख र कष्ट चाहिँ धेरै छ भनेर भन्ने, यति धेरै पिरका त्यो झोलाहरू बोकेर आउने कष्टका, अनि चाहिँ प्रार्थना गर्नु पर्यो भने चाहिँ छैन। प्रार्थना गर्दा गर्दै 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 त्यो रियाल र सिँगान चुहाएर निदाउने भए, अनि त्यसरी पुरा झुलेर बस्ने गरेर। तर यहाँ चाहिँ के भनेकी छिन्, दुःख र कष्ट ज्यादा भएको कारणले म त परमेश्वरसँग प्रार्थना गरिराखेको छु। दुःख र कष्ट जोसँग छ त्यसले प्रार्थना गर्नु पर्यो। आज हन्नाले उसको श्रीमान आएर प्रार्थना गरेको भए पाउने थिएन, के अरे उसलाई थियो पीडा, ऊ आयो क्या। आज मलाई रोगमा होला, म समस्यामा होला, अभावमा होला, म आफै आउनु पर्यो क्या, मैले आफै गर्नु पर्यो। ठिकै छ, अरूले गरिदिनुहुन्छ, त्यो चाहिँ सहायताको निम्ति गर्नुहुन्छ, तर हामी आफै घुँडा टेक्नु पर्यो, रुनु पर्यो, प्रार्थना गर्नु पर्यो। अनि यसको नतिजा के भयो त? यसरी प्रार्थना गरेको बिचमा हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरो जन्माइन्। तिनले त्यसको नाउँ शमूएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेको हो भनी तिनले भन्थिन्। आमेन। हेर्नुहोस् त, परिणाम आउँदो रहेछ कि रहेनछ? रहेछ नि, परिणाम त आउँदो रहेछ नि प्रार्थना गरेपछि, किन आउँदैन उत्तर? तर हामीले के गर्नु, परमेश्वरलाई भरोसा राख्नु पर्यो। अनि त्यस्तै गरेर प्रेरितमा जानेछु है म, निकाल्नु होला, हेर्नु होला। आज घोच्नेलाई घोच्नुपर्छ, पिप जति फाल्नु होला। अहिले पुरा दगुर्नुहोस् है बाहिर, निको भएर दौडिने हो वचन सुनेर, फेरि फुल्लिएर बस्ने होइन। फुल्लिने मान्छेलाई परमेश्वरले मनै पराउनुहुन्न क्या, जहिले पनि। हेर्नुहोस् है, किन प्रार्थनामा शक्ति छ कि छैन भन्ने कुरा जान्नुभयो कि भएन? हन्नाले प्रार्थना गरिन्, अनि उनी बाँझी थिइन्, उनले के गरिन्, बेला पुगेपछि जन्माइन्। के जन्माइन्? छोरो जन्माइन् क्या, छोरो जन्माइन्।
उनले त बाजी भनेको कति लामो समयसम्म छोराछोरी नभएको। हेर्नुहोस्, परमेश्वरमा असम्भव कुरा सम्भव हुन्छ। केले? प्रार्थनाले। अनि अर्को पनि है, प्रेरित 12:5 म पढेँ। यहाँ चाहिँ पत्रुस झ्यालखानामा हुँदाको कुरा छ। यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थिए रे। एकजना के छ, समस्यामा छ क्या, दुःखमा छ नि। जेलखाना जानु भनेको खुसी भएर नाच्न गएको र पुरा दुःख हुन्छ नि त त्यहाँ त जेलखानामा। अनि जब एकजना जेलखानामा छ, जब एकजना भाइलाई दुःख परेको छ, मण्डलीले चाहिँ बडो जोसका साथ प्रार्थना गरिरहेको छ क्या यहाँ चाहिँ है। जब हेर्नुहोस् है, प्रार्थना गर्यो, अब के हुन्छ? अनि 7 है, अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। आमेन। प्रार्थनाले नि साङ्लाहरू फुस्किन्छ क्या। आज तपाईँसँग के के को साङ्ला छ? पाठे घरमा समस्याको साङ्ला होला, किडनीमा समस्या होला, मुटुमा होला, कलेजोमा होला, फोक्सोमा होला, अभावको साङ्लाले तपाईँलाई बाँधेको छ। तपाईँ झेलखानामा हुनुहुन्छ। म कहाँ झेलखानामा छु? झेलखानामा भए त त्यहाँ मेरो वरिपरि पुलिस हुन्थ्यो नि भन्नु होला, तर तपाईँ झेलखानामै हुनुहुन्छ। किन? अझै पनि समस्यामै हुनुहुन्छ भने झेलखाना जस्तै होइन र। झेलखाना भनेको त यस्तो ठाउँ हो जहाँ चाहिँ बाहिरी संसारलाई देख्नै पाइँदैन क्या। त्यहाँ त के दुःख हुन्छ नि त होइन, अभाव, त्यहाँ नचाहिने मान्छेहरूमा त्यस्तै बस्नुपर्छ। यो मेरो श्रीमानलाई धेरै थाहा छ। अनि तपाईँमा पनि समस्या छ, अभाव छ नि, तपाईँले दुःख छ, पिर छ, रोग छ, अनि तपाईँले बाहिर हेर्नै पाउनु भएको छैन क्या संसारलाई। आहा कति राम्रो छ संसार, आनन्दित छ भन्न नि कहिल्यै आहा आजको दिन भनेर नि भन्न सक्नु भएको छैन। किन? पुरा हेर्नु छ, कहाँ हेर्नु भएको छ त? कहाँ तपाईँ त जेलखानामा हुनुहुन्छ नि, पुरा मलाई यो रोग छ, अभाव छ भनेको छ, घोप्टो मुन्टो लगाएको छ, हिँडेको छ। अनि कसरी तपाईँले संसार देख्नुहुन्छ? अनि यहाँ के भए, प्रार्थना मण्डलीले जोस साथ प्रार्थना गर्दाखेरि नि साङ्लाहरू सबै हातबाट फुस्किरे क्या। कसको? पत्रुसको हातबाट। प्रार्थनाले चाहिँ त्यस्तो साङ्लाहरू, बन्धनहरूलाई तोड्न सक्छ। एकदमै पुराना साङ्लाहरू, पुराना रोगहरू, पुराना समस्या, पापहरूलाई पनि तोड्न सक्ने भनेको नि प्रार्थनाले हो प्रियहरू है। अनि फुस्के भनेर भनेको छ। अनि 11मा म एकैचोटि 11 पढेँ। जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्चै नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। आमेन। उनले चाहिँ म सपनामै छु भनेछन् कि किन? उहाँ चाहिँ प्रार्थनाको असर त्यता काम गरिरहेको छ। कता? कसलाई? पत्रुसलाई। पत्रुस जेलखानामा छन्, मण्डलीले जोशको साथ प्रार्थना गरेको छ, ननिदाइकन सारा रात बसेर। अनि त्यसपछि उनी चाहिँ सुतेका छन्, स्वर्गदूत आएर पुरा हिर्काएर लगिसके। अनि बल्ल उनको आधा बाटोमा गएर के खुल्यो त? उनको होस खुल्यो। अनि उनले भन्छन् कि साँच्चै नै थाहा भयो, प्रभुका दूतले दूत पठाएर मलाई प्रभुले चाहिँ हेरोद राजाको हातबाट छुटाउनु भयो। तपाईँले भन्न सक्नुभएको होस्, आज मेरो त्यो शैतानको हातबाट मलाई छुटाउनु भयो, यो रोगबाट छुटाउनु भयो, यो अभावबाट छुटाउनु भयो भनेर भन्नुहोस् क्या। सपना जस्तै लागोस् क्या तपाईँलाई। लाग्नुको अर्थ त के हो के गर्नु, हामी त के गर्छौँ त नि, जेलमै परेको आनन्दित छु म त, कति रमाइलो छ, आज त यो हात चले छैन, यताको नि बन्द गर, यताको नि बान, खुट्टा पनि बान, किडनी मात्रै समस्या छ, कलेजोलाई पनि बानै हान होइन। अनि अलिअलि खुट्टा दुखेको छ, यो बाथ पनि आइ हुन्छ अझै भनेको हामी आफैले गर्दा हो क्या। साङ्ला फुस्किसकेको छ, केले? प्रार्थना गर्यो भने त साङ्ला त फुस्किसक्यो क्या है। हामी स्वतन्त्र भयो, छुटकारा भयो भनेको छौँ, तर हामी आफै नै कैदी भइरहेका छौँ क्या। त्यहाँभित्र एकदमै कब्जेर बस्यो, मलाई जस्तो पिर खोलै होला र, मलाई जस्तो सत्तर नि नहोस् ल, विश्वासीले भन्न सुहाउँछ? अब सुहाउँदैन। हामी त त्यस्ता भन्दै हिँडेका छौँ। हेर्नु त, त्यो राम्रो कुरो हो। म त निको भइसकेँ प्रभु, धन्यवाद। घरिघरि उद्धार गर्न आउने परमेश्वर हुनुहुन्थ्यो। हेर्नु त कति तिथ्यालु हुनुहुन्छ क्या। घरिघरि पाप गर्दा पनि आएर बचाएको बचाइ गर्ने, हरेक मृत्युको मुखमा पुग्दा पनि बचाउने परमेश्वर, र पनि हामीले अझै परमेश्वरले चिन्न सकेका। अनि त्यो व्यक्तिले भन्ने फेरि मैले जस्तो परमेश्वरलाई कसलाई भक्ति गरेको छ होला, मैले जस्तो कसले प्रार्थना गरेको छ होला भन्न पछि नि पर्दैन कि हामी, त्यो घमण्ड हो है। त्यही भने त अर्को 2 नम्बरमा के आयो त, हाम्रो अर्को प्रार्थनाको शक्ति देख्यौ कि देखेनौ? झेलखानाबाट नि छुटाउने परमेश्वर हुनुहुन्छ।
असम्भव हो कि होइन जेलखानाबाट छुट्नु भनेको कैदी। तर हेर्नुहोस् है, परमेश्वरमा प्रार्थना गर्यो भने नि, लुका 1:37 भन्छ नि, मानिसको लागि जे कुरा असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। फेरि अर्को कुरा पनि पढौँ फेरि। आज त हामी बाइबलै बाइबल पढ्दै जाने हो। धेरै यस्तो थुप्रै कुरा छ प्रार्थनामा शक्ति छ भन्ने कुरा, तर मैले चाहिँ केही मात्र लिएर आएको छु है। हामी फेरि जाउँ है त, राजातिर जाउँ, दुई राजा। हाम्रो देशमा त राजा फालिसक्नु भयो, तर बाइबलमा चाहिँ हाम्रो राजा चाहिँ हुनुहुन्छ, आदर गर्छौँ होइन। राजाको पुस्तक चाहिँ छ नि, त्यही दुई राजामा जाउँ। दुई राजा 6 जान्छु है त, 6:15, दुई राजा 6:15। यहाँ चाहिँ के छ भन्दाखेरि नि, एलिसा र उनको नोकर गेहजीको कुरा छ। यहाँ चाहिँ उनीहरू चाहिँ अब शत्रुहरूको कुराहरू आएको छ, अनि शत्रुहरूले घेरिसक्दाखेरिका कुराहरू छन् क्या है। अब इजरायलमा त त्यो पहिलाको त त्यो लडाइँ हो, लडाइँको लडाइँ छ। अनि त्यो हुँदै गर्दाखेरि कसरी अचम्मको काम हुँदो रहेछ प्रार्थनामा भन्ने कुरा है। 15मा, जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ भन्यो क्या। गेहजीले एलिसालाई भनेको है यो कुरा चाहिँ। जब त्यो बिहानै उठेर गयो नि, यसरी हेर्दाखेरि त बाफरे, सहरको चारैतिर त शत्रुहरू आएर नि घेरा हालिराखेका रहेछन् क्या अब त्यो सहरलाई नष्ट गर्नको निम्ति है। पहिला पहिला हामी सजिलो कुरा भाषा मर्दाखेरि हाम्रो पहिला युद्ध हुँदाखेरि होइन, द्वन्द्वकालीन अवस्थामा अब के गर्यो, यो माओवादीको एरिया भयो भनेपछि सरकार पक्ष आएर पनि त्यो माओवादीलाई घेरा हालिसक्यो भनेको क्या। त्यो कुरा चाहिँ एउटा त्यसले देख्यो क्या, नोकरले देख्यो, एलिसाको नोकर गेहजीले देख्यो र अब के गरौँ प्रभु भनेर त्यसले चाहिँ भन्यो क्या है। अनि 16मा चाहिँ ती अगमवक्ताले जवाब दिए, नडर, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन् क्या। उनीहरू नडरा क्या, त्यो त केही पनि होइन, हामीसँग भएका झन् धेरै छन् भनेर भन्नुभयो है। अनि 18मा अनि 17मा तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्यो। आमेन। कसले प्रार्थना गरे? एलिसाले। कसको निम्ति? आफ्नो नोकरको निम्ति प्रार्थना गरे। के भनेर त? यसको आत्मिक आँखा खोलिदिनुहोस् ताकि यसले देख्न सकोस् कि ती सेनाहरू भन्दा चाहिँ हाम्रो सेना धेरै छ भन्ने कुरा देखोस्, यसले देख्न सकेको छैन भनेर प्रार्थना गर्दा बित्तिकै के भयो त? परमेश्वरले त्यो नोकरको आँखा खोलिदिनु भयो। अनि हेर्दा त साँच्चीकै दादाको वरिपरि त के छन् त? आमामामामा, दादाको वरिपरि अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्यो। कसले? नोकरले देख्यो। हेर्नुहोस् है, बन्द भएका आँखा पनि खोलिँदो रहेछ। केले? प्रार्थनाले। त्यो शक्ति हो कि होइन है? त्यो प्रार्थनामा शक्ति छ भन्ने कुरा। अनि फेरि म पढ्नेछु 18मा है, जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झैँ उहाँले उनीहरूलाई अन्धा पारिदिनु भयो। हेर्नुहोस् त, प्रार्थनामा कस्तो शक्ति छ। फेरि एलिसा चान्जुने व्यक्ति नभन्नुहोस्, फेरि खतरा अगमवक्ता हो, फेरि जाँड पिउँदै हिँड्ने अनि लोभ गर्दै हिँड्ने अगमवक्ता होइन। एलियाको नोकर एलिसा हो। अनि एलियाको अभिषेक पाउनको निम्ति मात्रै उनी पछि लागेको व्यक्ति हो। जब एलिया जिउँदै स्वर्ग लगे नि, अनि उनले त्यो अभिषेक पाएको व्यक्ति हो एलिसा भनेको, त्यस्तो शक्तिशाली व्यक्ति हो। अनि उनले के गरे त? आमा हेर्दा हेर्दा शत्रुहरू त पुरा सहरतिर आउँदैछन्। अनि उनले प्रार्थना गरे कि प्रभु यी सबै शत्रुहरूको आँखा बन्द गरिदिनुहोस् भनेर प्रार्थना मात्रै गरे, उत्तिखेरै सुन्यो क्या, आँखा बन्द भइहाल्यो। कति कुरा चाहिँ अब विचार गर्नुहोस् है। यहाँ चाहिँ प्रार्थना गर्दै गर्दा नि अघि हन्नाले गरेको प्रार्थना उत्तिखेरै सुनाइ भएन प्रियहरू। कोही प्रार्थना चाहिँ हामीले लामो समय कुर्नुपर्छ। प्रार्थना गरिन् अनि समय पुगेपछि उनले बेला आएपछि छोरो जन्माइन् भनेको छ। हुन त प्रार्थना गीत गर्दा बित्तिकै के आएको थियो? गर्भमा त सन्तान त आएको थियो, तर फल चाहिँ कति महिनापछि, 10 महिनापछि देखियो नि। तर यहाँ चाहिँ के गर्यो? प्रार्थना गर्नुभयो, उत्तिखेर फल देखियो कि आँखा बन्द भइहाल्यो, शत्रुहरूको आँखा बन्द भयो भन्नुभएको छ के है। यस्तो अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि 20मा, उनीहरू सहरमा परे पछि एलिसाले यसो भने, हे परमप्रभु, यी मानिसहरूको आँखा खोलिदिनुहोस् र उनीहरूले फेरि देख्न सकुन्। अनि उहाँले उनीहरूको आँखा खोलिदिनु भयो र उनीहरूले हेरे र आफूलाई सामरियाभित्र पो रहेछ भनी देखे। त्यो शत्रुको किन भन्दा नि, एलिसाले किन आँखा बन्द गरिदिनु भनेको भन्दा नि, ती व्यक्तिहरूलाई चाहिँ आफ्नो सहरभित्र ल्याउनु थियो क्या, कब्जा गर्नु थियो। आज तपाईँलाई पनि यदि त्यो शैतानलाई तपाईँको कब्जाभित्र ल्याउनु छ भने नि प्रार्थना गर्नु पर्यो क्या। आज हाम्रो शत्रु भनेको को हो? दियावलस हो। आत्मिक लडाइँ हामी लडेका छौँ, मान्छे होइन है। यहाँ देखाएको उहाँ त शरीरमा होला, तर हामी चाहिँ त्यो कब्जा पारेर तपाईँले ल्याउन चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्। अनि आफ्नो सहरमा सामरिया ती शत्रुहरूले जब उनीहरूको आँखा खोलियो, अब हामी त शत्रुको किल्लाभित्र रहेछौँ, आमा हामी कसरी आइग्यौँ भनेर भन्यो होला नि के है। यो मैले यति भन्न खोजेको कि हामीले जे भन्यो नि त्यही पुग्छ क्या प्रार्थना गर्यो भने। तर हामी प्रार्थना गर्नु अल्छी भएको कारणले, सुतेर अरूले गरिदिएपछि पुग्छ, मैले त नगरी नि हुन्छ भनेको कारणले हो। दुःख र पीर धेरै हुनेले प्रार्थना गर्नु पर्दो रहेछ। जब समस्या आउँछ, जब तपाईँलाई सङ्कष्ट हुन्छ, त्यतिखेर पनि प्रार्थना गर्नुपर्छ भन्ने कुरा देखाउँछ यसले, हो कि होइन? शत्रु चारैतिर आए, शत्रु आइसके, अब कसले प्रार्थना गर्ने, हामी त मर्यौँ भनेर प्रार्थना नगरिकन बसे भए मर्नु पर्थ्यो कि पर्थेन? तर के गर्नुभयो एलिसाले? प्रार्थना गर्नुभयो, बुद्धिमानी भएर यो शत्रुको आँखा बन्द गरिदिनुहोस् भन्नुभयो। उतिखेर के भयो त? उनको आँखा खोलिजा भन्दा खोलियो, बन्द भइजा भन्दा बन्द भयो क्या है। यसरी त्यो प्रार्थनामा चाहिँ शक्ति छ। अनि फेरि मैले हेर्नेछु अयुब 42मा जाउँ है। आज हामी प्रार्थनाको कुरा मात्रै हेरिराखेको छु मैले, अरू केही पनि होइन। अयुब 42को 9 र 10मा म हेर्नेछु है। अयुब पनि के भएको मान्छे, सबै खतम भएको मान्छे होइन, उनका छोराछोरी सबै गएको, सम्पत्ति सबै सकिएको मान्छे अयुब हो। अनि उनी चाहिँ, उनलाई त अब एउटा उनको, अनि फेरि उनको शरीरभरि खतिरै खतिरा आएको क्या, त्यस्तो व्यक्ति हो क्या है। उनी अब के भयो त? अनि 9मा, तब एलिपस तेमानी बिल्दह सुई र सोपर नमातीले परमप्रभुको आज्ञा अनुसार गरेर आफ्ना मित्रहरूका निम्ति अयुबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो। हामीले नि कोही बेला नि आफ्नो नभएर अरूको भए, जब म आफै समस्यामा छु, म आफै रोगमा छु, म आफै दुःखमा छु, कष्टमा छु, त्यतिखेर पनि नि कतिपय अवस्थामा हामीले अरूको निम्ति प्रार्थना गरिदिँदा पनि परमेश्वरले त्यो प्रार्थना ग्रहण गरिदिनुहुन्छ क्या। म आफै त यस्तो अवस्थामा छु, मैले कसरी गर्न सक्छु, म आफ्नो निम्ति त प्रार्थना गरेको छैन, यति दुखेर दुःख कष्ट सङ्कष्ट ममा छ, मैले कसरी गर्न सक्छु भनेको भए हुन्थेन। हेर्नुहोस्, उनले के गर्थे अरे, ती व्यक्तिहरूको निम्ति प्रार्थना गरे, साथीहरूको निम्ति। यिनीहरू चाहिँ अयुबको साथीहरू थिए। अनि 10मा, यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। आमेन। यदि तपाईँको सुदिन फर्केको चाहनुहुन्छ भने, यदि तपाईँ निको भएको चाहनुहुन्छ भने, यदि तपाईँको समस्याहरू समाधान भएको चाहनुहुन्छ भने नि अरूको निम्ति पनि प्रार्थना गर्न थाल्नुहोस्, अरूको निम्ति पनि गर्नुहोस्, आफ्नो साथसाथमा अरू पनि गर्नुहोस्। जब के गरे, जब अयुबले नि आफ्ना मित्रहरूको लागि प्रार्थना गरे, बल्ल परमेश्वरले सुदिन फर्काइदिनु भयो क्या। प्रार्थनामा शक्ति रहेछ कि रहेनछ? सबै सकेको, पुरा करोडपति मान्छे चाहिँ पुरा रोडपति भएको क्या अयुब। तर पछि के गरे, यति प्रार्थना गर्दाखेरि सुदिन फर्क्यो, पुरा झन् पहिलाको भन्दा पनि दोब्बर आशिष उनले पाए। यदि तपाईँ पहिले भन्दा दोब्बर बलियो हुन चाहनुहुन्छ भने, शक्तिशाली हुन चाहनुहुन्छ भने, आशिषित हुन चाहनुहुन्छ भने, तपाईँ निको हुन चाहनुहुन्छ भने नि अरूको निम्ति प्रार्थना गर्नुहोस्। गनगन गराएर बस्ने। पहिलासम्म त यहाँभन्दा अगाडि त पुरा अयुब गनगन गर्दैछन् क्या। अनि परमेश्वरले यसो यसो गर भनेपछि उनले गरिसकेपछि सुदिन फर्किएको क्या। सुदिन फर्काउने परमेश्वर हुनुहुन्छ। हाम्रो सुदिन फर्किन, तपाईँले सुदिन फर्कियोस्, मेरो जीवन असल होस्, मेरो परिवार असल होस् भनेर चाहनुहुन्छ भने के गर्नु पर्दो रहेछ? प्रार्थना गर्नु पर्दो रहेछ। आमेन। फेरि राजातर्फै जान्छु म त, राजा साह्रै मन परेछ। हाम्रो देशमा राजा नभएर हो कि होइन, बेला बेलामा राजालाई पनि यसरी पढ्नु पर्दछ। हाम्रो चाहिँ बाइबलमा राजा हो, अरू राजा होइन, हाम्रो चाहिँ बाइबलको राजा हो। दुई राजामा गएँ, 2 राजा 4:32 मा।
32 देखि 35 पढ्नेछु है। अब चाहिँ के भन्छ, निको भएको त छैन त भन्नु होला त। यहाँ निको भएको होइन, मरेकै मान्छे उठेको छ यहाँ, थाहा छ नि तपाईँलाई। हेर्नुहोस् है, यहाँ चाहिँ हामीले मरेकै मान्छे निको भएको कुरा चाहिँ हामी पढ्न सक्छौँ है प्रियहरू। त्यही भएर हामी चाहिँ कतिको प्रार्थना चाहिँ हामीलाई आवश्यक छ भन्ने कुरा हो क्या है। सुनम्नी स्त्रीको छोरोलाई बचाएको कुरा छ क्या यहाँ 32मा है। 2 राजा 4:32मा, जब एलिसा घरमा पुगे तब तिनले आफ्नो ओछ्यानमा राखेको त्यस थितालाई मरिसकेको भेट्टाए भनेको छ। यहाँ चाहिँ कथा पढ्नुपर्छ। यहाँ चाहिँ एउटा सुनम्नी भन्ने स्त्री छ, त्यो चाहिँ एकदमै धनी महिला हुन्छ क्या। अनि चाहिँ एलिसा चाहिँ सधैँ त्यो बाटो भएर हिँडिराखेको हुन्छ क्या। अनि चाहिँ त्यो स्त्रीले चाहिँ विचार गर्छ कि यो त परमेश्वरको अभिषिक्त जन हो। अनि श्रीमानलाई भन्छ क्या, अनि उहाँको निम्ति एउटा कोठा बनाइदिउ न, ताकि हाम्रो घरमा आएर बसेर अनि आराम गरेर जानुहुन्छ यताउति हिँड्दाखेरि भनेपछि उनीहरूको घरमा चाहिँ कोठा बनाइदिन्छन् क्या एलिसालाई। अनि उनी त्यो एलिसा त्यो बाटो भएर हिँड्दा जाँदा आउँदा नि त्यही घरमा बस्छन्। अनि एक दिन चाहिँ सुनम्नी स्त्रीको चाहिँ छोरा मर्छ क्या। अनि मरिसकेपछि अनि त्यो छोरा मर्यो है। अनि मरिसकेपछि नि त्यो सुनम्नी स्त्रीले आफ्नो श्रीमानलाई पनि भन्दैन क्या, श्रीमान आउनुहोस् छोरा मर्यो भन्दैन। उनलाई चाहिँ थाहा छ छोरा मर्यो भनेर। तर जब छोरा मर्छ, मरिसकेपछि उनले चाहिँ त्यो एलिसा सुत्ने खाटमा कोठामा लगेर त्यो छोरालाई राखेर अनि त्यसपछि उनी चाहिँ भेट्न जान्छन् कि एलिसालाई भेट्न जान्छन्। अनि एलिसालाई भेट्न गइसकेपछि आफ्नो दुःख पोख्छन् क्या गेहजीलाई भनेर। त्यो दुःख अनि स्त्रीलाई भेट्न के कुरा लिएर आएको छ भन्छन्, त्यो नोकरसँग पनि भन्दैनन् क्या, मेरो छोरा मर्यो भनेर भन्दैनन्। मालिकलाई नै म मालिक नै भेट्छु भन्छन्। अनि जब भेट्छन् अनि कुराकानी हुन्छ। अनि चाहिँ एलिसाले चाहिँ त्यो गेहजीलाई एलिसाको घरमा पठाउन खोजेका हुन्छन्। अनि यो लौरो चाहिँ लगेर त्यो केटाकोमा राखिदिए अनि त्यो जीवित हुन्छ भनेको हुन्छन्। तर सुनम्नी स्त्रीले चाहिँ के भन्छ भने, होइन त मालिक, म तपाईँलाई नलगेसम्म जाँदैन क्या। किन उनलाई थाहा थियो क्या अभिषेक भएको व्यक्ति यो उहाँ हुनुहुन्छ भन्ने कुरा थाहा थियो। उहाँमा चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको जन हुनुहुन्छ, उहाँले प्रार्थना गर्यो भने मेरो छोरा बिउजिन्छ होइन भन्ने कुरा उनलाई थाहा थियो। अनि उनलाई चाहिँ लगेर जान्छन्। अनि एलिसा जान्छन्। अनि एलिसा त्यो घरमा पुगेर कोठामा हेर्दै गर्दा त त्यो केटा त मरिसकेको भेट्टाए क्या, मरिसकेको हुन्छ है। अनि हेर्नुहोस् 33मा, तिनी कोठाभित्र पसेर ती दुई मात्र भित्र गएर तिनले कोठाको ढोका थुनेर परमप्रभुलाई प्रार्थना गरे। ती दुई भनेको नि गेहजी र एलिसा मात्रै कोठामा जान्छन् अनि बन्द गर्छन् अनि त्यसपछि प्रार्थना गर्छन् है। अनि परमेश्वरको अगुवाई अनुसार गर्ने हो कि यहाँ कतिजना चलाउनुहुन्छ नि त होइन। हाम्रो लीला भाउजूलाई त्यो वरदान छ, उहाँले जान्नुहुन्छ। अनि उनले चाहिँ प्रार्थना गरे, गरिसकेपछि अगुवाई भयो होला। अनि त्यसपछि 34मा, त्यसपछि ओछ्यानमाथि चढेर आफ्ना मुख त्यसका मुखमा, आफ्नो आँखा त्यसको आँखामा र आफ्नो हात त्यसको हातमा राखेर तिनी त्यस बालकमाथि लमतन्न पर्सिए। जब तिनी त्यसमाथि लमतन्न पर्से तब त्यस बालकको शरीर तातो हुँदै गयो रे क्या। आमेन। हेर्नुहोस्, परमेश्वरले अचम्म गर्नुहुन्छ कि हुँदैन? केले? प्रार्थनाले। यहाँ एलिसाले प्रार्थना गरेर त्यति गरेको है, किन उनलाई तातो बनाउनु थियो, परमेश्वरको बुद्धि अनुसार अगुवाई अनुसार उनी काम गरिरहेका छन्। अनि 35मा एलिसा उठेर कोठाभित्र यताउता हिँडे र फेरि एकपल्ट ओछ्यानमा चढे, तिनी त्यसमाथि लमतन्न परे। तब त्यस थिचोले 7 खेप छिउकादियो र आँखा खोल्यो। आमेन, आमेन। परमेश्वरले त प्रार्थनामा शक्ति छ कि रहेनछ? आज मरेको थितालाई जीवित बनाउने परमेश्वर त्यत्तिकै होइन, के गरेका छन्? पहिला प्रार्थना गरेको छन् है। आज त तपाईँ र मेरो समस्या त केही पनि होइन कि प्रियहरू, सानोभन्दा सानो वक्ताले देखाउनु भएको होला, ठिकै छ, देखेको त्यो राम्रो, तर त्यो अनुसार हामी प्रार्थना गर्यौँ भने नि असम्भव हुँदैन। परमेश्वर सम्भवको परमेश्वर हुन्छ, निको पार्ने परमेश्वर हुन्छ। अनि यस्तै थुप्रै थुप्रै प्रार्थनाका कुराहरू बाइबलमा थुप्रै छ, तर यो चाहिँ लामो हुन्छ, त्यही भएर पढ्नु होला। किनभने मैले आज तपाईँहरूलाई भन्न यति मात्रै खोजेको कि प्रार्थनामा चाहिँ शक्ति छ क्या। प्रार्थनाले चाहिँ हामीले नसोचेको कामहरू पुरा हुन्छ क्या प्रियहरू। आमेन। त्यही भएर तपाईँहरू प्रार्थनामा अल्छी हुनुहुन्छ, प्रार्थनामा समय बिताउनु हुँदैन भने प्रियहरू प्रार्थनामा समय बिताउनुहोस्। अभिषिक्त जनलाई चिन्नुहोस् क्या। जब समस्या हुन्छ नि गाउँभरि भन्दैन हिँड्नुहोस्, टक्क अभिषिक्त जनलाई टक्क गएर भन्नुहोस्, बोलाएर ल्याउनुहोस्, प्रार्थना गराउनुहोस्, परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। आज हामी बिग्रेको नि, हामी समस्या समाधान नभएको, हामी रोगबाट निको नभएको नि, अभिषिक्त जनलाई भेट्ने ठाउँमा कसलाई भेट्दै हिँडेका छौँ? संसारका मान्छेलाई भेट्दै हिँडेका छौँ। त्यही भएर हामी निको हुन नसकेका हौँ। मरेकोलाई जीवित पार्ने परमेश्वर हुनुहुन्छ। यो कथा हो, यो होइन, यो बाइबलमा लेखेको साँचो घटना हो। अनि येशू प्रभुले त झन् यस्तो अचम्मको काम त थुप्रै गर्नुभयो। यहाँ चाहिँ प्रार्थना गरेको कुरा छ, तर येशू प्रभुले चाहिँ अधिकार सहित गर्नु भएको छ। त्यो अधिकार आज तपाईँ र मलाई छ क्या। त्यो येशू प्रभुको अनुग्रहले गर्दाखेरि परमेश्वरले जुन पुत्रलाई अधिकार दिने हो तपाईँ र मलाई छ। यसरी गर्नु, येशूको नाममा उठ भनेपछि उठ्न सक्ने अधिकार हामीलाई दिनुभएको छ। येशू प्रभुले थुप्रै प्रार्थनाहरू गर्नुभएको छ। प्रार्थना गरेर निको बनाउनु भएको छैन, अधिकार सहित हकारेर प्रार्थना गर्नुभएको छ। त्यही भएर त्यो अधिकार तपाईँ र मलाई भएको हुनाले साँच्चीकै प्रार्थनामा हामी समय बिताउँ, परमेश्वरको खोजी गरौँ। आजको वचनद्वारा म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि प्रार्थनामा शक्ति छ, त्यो शक्तिलाई हामीले प्रयोगमा ल्याउँ, त्यो शक्तिलाई नगुमाऊ। यदि तपाईँ शक्तिशाली हुन चाहनुहुन्छ भने, तपाईँको परिवार मेलमिलाप भएको चाहनुहुन्छ भने, तपाईँको परिवार आशिषित भएको चाहनुहुन्छ भने, तपाईँको परिवार असल भएको चाहनुहुन्छ भने, तपाईँको परिवार एउटा सुन्दर सानो स्वर्ग चाहनुहुन्छ भने प्रार्थना गर्न थाल्नुहोस्, प्रार्थनामा समय बिताउनुहोस्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, असम्भव कुरा पनि सम्भव हुनेछ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।